संसारमा विद्यमान नयाँ प्रविधि भित्र्याएर नेपालमै विश्वस्तरीय सेवा प्रदान गर्ने ह्याम्स अस्पतालको उद्देश्य अनुरूप मुलुकमै पहिलो पटक शरीरमा घाउ नबनाइकन इन्डोस्कोपीद्वारा गरिने प्रविधि पोएम, पोएम भन्नाले पर ओरल इन्डोस्कोपिक मायोमेक्टमी भन्छौँ। खानाको नलीमा समस्या हुने एकालेजिया कार्डिया भन्ने समस्याको लागि 3 जना बिरामीमा 2081 साल पुस 1 गते ह्याम्स अस्पतालमा सफलतापूर्वक सम्पन्न गरिएको छ। विश्वभरिमा करिब 1 लाख जनामध्ये एकजनालाई यो समस्या हुन्छ भन्ने खालको तथ्याङ्क छ, जसमा चाहिँ तथ्याङ्कले यस्तो देखाए पनि आजको दिनमा प्रविधिको विकासले इन्डोस्कोपी लगायत अरू खाद्य नलीका जाँच गर्ने टेक्नोलोजीहरू उपलब्ध हुँदा यसको सही तथ्याङ्क योभन्दा पनि बढी हुन्छ भन्ने स्वास्थ्यकर्मीमा चाहिँ त्यस्तो निष्कर्ष छ। खाद्य नलीको तल्लो भागलाई इसोफेन्जियल स्पिङ्टर भनिन्छ। उक्त स्पिङ्टरको मसल टोन ज्यादा भई खाद्य नलीबाट खाना आमाशयमा जान नसकी गाह्रो हुने रोगलाई नै एकालेजिया कार्डिया भनिन्छ। यो रोग लागेको व्यक्तिलाई खाना पानी नै निल्न गाह्रो भई तौल नै घट्ने, खोकी लागिरहने लगायत विभिन्न शारीरिक र मानसिक समस्या समेत हुने गर्दछ। हालसम्म नेपालमा केही ठुला अस्पतालहरूमा र केही चिकित्सकहरूबाट यस रोगको निदान बेलुन फुलाएर खाद्यनलीको तल्लो भागको हाई टोनमा खुम्चिएर बसेको मांसपेशीलाई च्यातेर गरिँदै आएको भए तापनि हालसम्म विश्वमै सर्वोत्तम मानिएको पोएम इन्डोस्कोपिक सर्जरी आजको दिनसम्म कुनै पनि नेपाली चिकित्सकले आफै गर्ने गरेका थिएनन्। पोएम पर ओरल इन्डोस्कोपिक मायोमेक्टोमी बाहिर शरीरमा घाउ नबनाइकन खाद्य नलीमा सब म्युकोसल टनल भन्छौँ हामी, त्यो बनाई सो द्वारलाई उपयोग गरी हाई टोनमा रहेको खाद्य नलीको मांसपेशीलाई काटी बिरामीलाई कुनै पनि खानेकुरा, तरल पदार्थ खान योग्य बनाउने प्रविधि नन इन्भेजिभ सर्जरी हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।